फिजिकली मेन्टली जुन स्ट्रेस एकदम बढी थियो त्यो अलिक कम चाहिँ भएको छ हैन। तर मेरो मनमा कोभिड गइसकेको छैन के। अब अहिले पनि हेर्नुहोस् न, यो मास्क म खोल्नै सक्दिनँ है।
अहिले अब यसरी सहज रूपमा काम गरिरहेको छौँ। अब पिपीहरू लगाउनु पर्ने छैन, घरमा सर्ने सम्भावना पनि धेरै कम भयो। धेरै खुसी नै छौँ। त्यो फेजहरू पार गरेर आइयो।
पहिला जस्तो मनमा डर त्रास छैन, म पनि सङ्क्रमण हुन्छु कि, मलाई कोभिड भयो भने के के हुन्छ, मैले के गर्ने, मेरो घर परिवारले के हुन्छ भन्ने त्यो मनबाट चाहिँ मनमा रहेको डर थियो पहिला, त्यो चाहिँ अहिले सबै हराएर गएको छ। र पहिलाको कोभिडमा हामीले जुन काम गऱ्यौँ त्यो अहिले कस्तो सपना जस्तो लागिरहेको छ हामीलाई पनि।
मान्छेहरूले धेरै दुःख पायो, हामीले त अब त्यही पेसेन्टकै दुःखहरू देखिराख्दाखेरि त्यसले हाम्रो मानसिक उसलाई पनि हुन्छ नि धेरै गाह्रो भयो हामीलाई हैन।
पहिला त सबैलाई कोभिड कोभिड भनेर विचार गर्नु पर्थ्यो, हरेकलाई होइन, एउटा एक किसिमको प्रिकसनहरू लिनु पर्थ्यो। त्यो चाहिँ अब हामीले एकदमै घटाइसकेका छौँ। त्यही भएर स्ट्रेस कम छ, स्ट्रेस धेरै नै कम छ। यस्तो नर्मल भएर होइन चाहिँ होला जस्तो चाहिँ लागेको थिएन त्यति बेला। अब लकडाउन कुराहरू थियो, यता जान पाइँदैन, उता जान पाइँदैन होइन। र अहिले चाहिँ अब हामीले हल्का अब आफ्नो लाइफमा अब ड्युटी त भइहाल्यो, ड्युटी बाहेक अलिअलि रमाइलो पनि हामीले सुरु गरेका छौँ भनौँ न।
अहिले पनि मलाई मेरो मनमा चाहिँ यो खकार र थुक अनि हावाबाट सर्ने रोग हो कि, सो यो निर्मूल भएको छैन हैन। मेरो आग्रह चाहिँ तपाईँहरूलाई यो भिड हुलहरूमा मास्क नछाड्नु होला है, सकेसम्म आफ्नो सतर्कता अपनाउनुहोस्। त्यसले गर्दाखेरि आफ्नो ज्यान र अरूलाई बचाउन हामीले धेरै मद्दत गर्न सक्छौँ।